नमस्कार सबैजनालाई। अब आज चाहिँ म स्ट्रक्चरलिजमको बारेमा मैले जानेका केही कुराहरू यहाँ भन्न गइरहेको छु। मैले मेरो अध्ययनको क्रममा बनाएको उस्तै भिडियो अथवा पिपिटी भनौँ चाहिँ म हजुरहरूको सामु सेयर गर्न गइरहेको छु। सो स्ट्रक्चरलिजम भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा साइकोलोजीको पार्ट हो है, एउटा युग नै हो भनेर हामीले भन्न सक्छौँ है। यो स्ट्रक्चरलिजम जुन विलियम वुन्ट पछि जुन एउटा डोमिनेन्ट तरिकाले जुन साइकोलोजीमा बस्यो त्यो चाहिँ एउटा युग नै हो स्ट्रक्चरलिजम भनेको। र यसले चाहिँ मेनली साइकोलोजीको स्ट्रक्चरसँग चाहिँ डिल गर्छ। नामबाटै पनि यसको के छ त स्ट्रक्चरलिजम छ। यो एउटा साइन्टिफिक साइकोलोजी हो जसले चाहिँ स्ट्रक्चरसँग चाहिँ के गर्छ, डिल गर्छ। र यसले के भन्छ त भन्दाखेरि हाम्रो कन्सियस एक्सपेरिमेन्ट्स, जुन हाम्रो कन्सियस एक्सपेरियन्स छ त्यसको स्ट्रक्चरलाई चाहिँ हामीले बुझ्नको लागि यसको बेसिक इलिमेन्ट्स जुन थट्स र सेन्सेसनको छ त्यसको बेसिक एलिमेन्ट्सहरू चाहिँ निकाल्यौँ भने यसलाई चाहिँ हामीले स्टडी गर्न सक्छौँ अथवा अन्डरस्ट्यान्ड गर्न सक्छौँ भनेर चाहिँ यसले भन्छ। यसको मुख्य उद्देश्य पनि त्यही नै हो। र अर्को कुरा के हो त भन्दाखेरि जसरी हामी के गर्छौँ त भन्दाखेरि जसरी हामी इलिमेन्टहरूलाई एउटा पिरियडिक टेबलमा क्लासिफाई गर्छौँ र त्यसको स्टडी गर्छौँ, त्यसै गरी हामीले माइन्डको कन्सियसनेसलाई पनि क्लासिफाई गरेर अथवा त्यसको स्ट्रक्चरलाई क्लासिफाई गरेर चाहिँ हामीले स्टडी गर्न सक्छौँ भनेर चाहिँ स्ट्रक्चरलिजमले भनेको छ। यसले मेन्टल प्रोसेसको इलिमेन्टहरूमा चाहिँ के गर्छ, फोकस गर्छ। र यो जुन स्ट्रक्चरलिजम प्रतिपादन गर्नेहरू छन् तिनीहरूलाई स्ट्रक्चरलिस्ट भन्छन्। यिनीहरूले चाहिँ धेरै टेक्निकहरू अथवा सर्टेन टेक्निकहरू चाहिँ युज गरेको छ, सच एज इन्ट्रोस्पेक्सन होइन हो। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि जुन ह्युमन माइन्डको इनर इलिमेन्ट्सहरू पत्ता लगाउनको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ इन्ट्रोस्पेक्सन है। This is the very important term जुन साइकोलोजीको लागि यदि तपाईँहरू साइकोलोजी पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ इन्ट्रोस्पेक्सन भन्ने कुरा चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। र अब स्ट्रक्चरलिजमको कन्ट्रिब्युटर्स भन्ने बित्तिकै दुईटा नाम चाहिँ आइहाल्छ। मुख्यतया चाहिँ हाम्रो विलियम वुन्ट भनेर आउँछ अनि अर्को चाहिँ एडवर्ड ब्राडफोर्ड टिचनर भनेर आउँछ है। हाम्रो विलियम वुन्ट चाहिँ सुरुका हुन्, त्यसपछि चाहिँ उनले विलियम वुन्टकै अन्डरमा एडवर्ड इभी टिचनर अथवा हामी सर्ट फर्ममा इभी टिचनर पनि भन्न मिल्छ, इभी टिचनरले चाहिँ विलियम वुन्टकै अन्डरमा चाहिँ अथवा उहाँको अन्डरमा चाहिँ धेरै वर्ष काम गर्नुभएको थियो है। सो पहिला विलियम वुन्टको कुरा गरौँ। उहाँको जन्म तपाईँहरूले स्क्रिनमा पनि देखिराख्नु भएको छ, that's 1832 to 1992। अनि एडवर्ड ब्राडफोर्ड टिचनर चाहिँ 1867देखि 1927 है। र जुन विलियम वुन्ट हुनुहुन्छ उहाँ जर्मन साइकोलोजिस्ट हो र इभी टिचनर भनेको चाहिँ हाम्रो के हो त इङ्ग्लिस साइकोलोजिस्ट हो है। र विलियम वुन्टले चाहिँ कसरी डिफाइन गर्नुभएको छ त साइकोलोजीलाई भन्दाखेरि साइकोलोजी भनेको चाहिँ इमिडिएट एक्सपेरियन्स, तत्कालका अनुभवहरू नै साइकोलोजी हो, जसलाई चाहिँ हामीले सानो सानो साइकिक इलिमेन्ट्समा चाहिँ त्यसलाई डिभाइड गरेर एनालाइज गर्न मिल्छ भनेर भन्नुभएको छ। र त्यो साइकिक इलिमेन्ट्सहरू चाहिँ सेन्सेसन र के हो त फिलिङ्स हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब सेन्सेसन भन्ने हो भने हाम्रो के हो त अब्जेक्टिभ पार्ट हो, किनभने यसलाई फिल गर्छौँ र यो मेजर पनि हुन्छ। र फिलिङ्स भनेको त हाम्रो नितान्त व्यक्तिगत कुराहरू हुन् जुन चाहिँ सब्जेक्टिभ पार्टमा चाहिँ यसलाई इन्क्लुड गराइन्छ। र उहाँले पत्ता लगाएको साइकिक इलिमेन्ट्सहरू जुन हाम्रो स्ट्रक्चरलिजमको साइकिक इलिमेन्ट भनेका नै यही सेन्सेसन र फिलिङ हो। र पछि हाम्रो एडवर्ड ब्राडफोर्ड टिचनर, इभी टिचनर पनि भनौँ, उहाँले चाहिँ के थप्नु भयो त भन्दाखेरि कन्सियसनेस भनेको चाहिँ मान्छेको टोटल पर्सनल एक्सपिरियन्स हो एउटा निश्चित समयको लागि भनेर भनेको छ उहाँले चाहिँ है। तर के भन्नुभएको छ विलियम वुन्टले चाहिँ इमिडिएट भन्नुभएको छ है, इमिडिएट एक्सपिरियन्स र एट अ गिभन टाइम भनेपछि अब विचार गर्नु त एट अ गिभन टाइम भनिसकेपछि त्यसको पास्टको कुराहरू पनि त केही आउँछ नि त। सो उहाँले चाहिँ इमेज भन्ने अर्को एउटा साइकिक इलिमेन्ट पनि थप्नुभयो। भनेको इमेज भनेको कस्तो भयो त, वाट्स your favourite food भन्दा My favourite food is momo भन्यो भने के हुन्छ त? मोमोको इमेज त हाम्रो ब्रेनमा छ नि त। सो that's the image है। सो त्यो इमेज पनि उहाँले चाहिँ इबी टिचनरले चाहिँ के गर्नुभयो त? एड गर्नुभयो। विलियम वुन्टले निकालेको जुन साइकिक इलिमेन्ट्स भन्दा पनि एक्स्ट्रा अब एउटा इमेज पनि के गर्नुभयो त? थप्नुभयो। This is the thing है। सो अब कुरा आयो एउटा टर्मको, साइको फिजिकल के त भन्दाखेरि प्यारालिजम भन्नेको कुरा आयो। अब यो चाहिँ के भन्छ त भन्दाखेरि वुन्टले र टिचनरले चाहिँ, दुईजनाकै कुरा गरौँ ल, वुन्टले र टिचनरले चाहिँ के भनेका छन् त भन्दाखेरि माइन्ड सिस्टम र बडी सिस्टम चाहिँ एक आपसमा इन्टरेक्ट गर्दैनन् भनेर चाहिँ भनेका छन्। भनेको त्यस्तो भनाइराख्ने मान्छेहरूलाई प्यारालिस्ट पनि भनिन्छ है। उहाँहरूले चाहिँ के भन्नुभयो त? माइन्ड र बडी एक्जिस्ट बट सेपरेटली भनेर भन्नुभयो। So no effect between them रे। सो साइको फिजिकल के पनि भनिन्छ त? प्यारालिस्ट पनि भनिन्छ है। त्यही भएर र अब अघि मैले भनेको थिएँ, यो बहुत इम्पोर्टेन्ट टर्म पनि छ इन्ट्रोस्पेक्सन भन्ने। यो एउटा स्ट्रक्चरलिजमको मेथड पनि हो जुन वुन्ट्सले निकालेको भनेर भन्न मिल्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले आफूलाई नै अध्ययन गर्ने है। कसरी त भन्दाखेरि तपाईँको कन्सियस एक्सपिरियन्स अथवा तपाईँको मेन्टल स्ट्रक्चरलाई चाहिँ डिसमेन्टल गरेर होइन, आफ्नो कग्निटिभ प्रोसेस चाहिँ पत्ता लगाउनुलाई चाहिँ इन्ट्रोस्पेक्सन भनिन्छ। अब नामबाटै पनि भनिन्छ, आफूले आफूलाई हेर्ने। फिगरमा हेर्नुहोस् त, फिगरमा पनि त्यही भनिए जस्तो छ है। आफूले आफूलाई हेर्नेलाई इन्ट्रोस्पेक्सन भनिन्छ। र टिचनरले वुन्ट्सको टेक्निकहरू जुन छ इन्ट्रोस्पेक्सनको, त्यो टेक्निकलाई चाहिँ रिफाइन गरेका हुन् है। पछि वुन्ट्सको जुन एउटा मेजर वर्क छ प्रिन्सिपल अफ फिजिकल के अरे फिजियोलोजिकल साइकोलोजी, त्यसलाई पनि इङ्ग्लिसमा कन्भर्ट गरे, किनकि वुन्ट्स त जर्मन थिए नि त, जर्मनमा लेखे। अनि पछि टिचनर जुन इङ्ग्लिस थिए, उनी त इङ्ग्लिस साइकोलोजिस्ट थिए र उहाँले चाहिँ के गर्नुभयो त? प्रिन्सिपल अफ फिजियोलोजिकल साइकोलोजीलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुभयो है। सो अब लिमिटेसनमा जाउँ। अब लिमिटेसन भनेको चाहिँ यो जुन स्ट्रक्चरलिजमको लिमिटेसन चाहिँ के के छ भनेर भनेको है। जो प्रायः जस्तो अहिले त अब हेर्ने हो भने स्ट्रक्चरलिजम त कम्प्लिटली डेड नै छ साइकोलोजीमा, किनभने हामी फलो नै गर्दैनौँ स्ट्रक्चरलिजमलाई। तर अब अरू कुराहरू सुनौँ के के छ अरू फर्दर लिमिटेसन पनि। आजको scientific standards, by today's scientific standard, the experimental methods used to study the structure of mind were too subjective. The use of introspection led to lack of reliability in the results भनेर भनिएको छ। भनेको यो अलि सब्जेक्टिभ टाइपको भयो के, भनेको इम्पिरिकल बेस्ड अलिक कम भयो, जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि रिलायबिलिटी, विश्वसनीयता चाहिँ अलिक कम भएको हो कि भन्न सकिन्छ है। र अरू क्रिटिक्सहरूले चाहिँ के आर्ग्यु गरेका छन् त भन्दाखेरि स्ट्रक्चरलिजम भनेको चाहिँ टोटल्ली इन्टरनल बिहेभियरसँग लिङ्क भयो, यसले अब्जर्भेबल बिहेभियरहरू जुनसँग चाहिँ यसले एकुरेटली जुन छ त्यो इन्टरनल बिहेभियर हामीले एकुरेटली मेजर पनि गर्न सक्दैनौँ र यसले अर्को पाटो जुन अब्जर्भेबल बिहेभियरको पाटोलाई चाहिँ स्टडी गरेको छैन भनेर चाहिँ अरू क्रिटिक्सहरूले पनि भन्यो, which is the limitation of structuralism. So यति नै भयो। यो चाहिँ सर्फेस भनौँ, टोटलमा जाने हो भने त विलियम वुन्टको वर्कहरू अझै धेरै धेरै छ स्टडीहरू गर्ने हो भने त, तर यो चाहिँ सर्फेसली तपाईँहरूलाई स्ट्रक्चरलिजम भनेको एक्ज्याक्टली चाहिँ के हो त भन्ने कुराको लागि चाहिँ एउटा लेसन थियो। यति नै रह्यो, धन्यवाद। केही यो विषयमा तपाईँहरूलाई थप केही जानकारी छ भने पनि कमेन्ट गर्नुहोला र केही सुझाव सल्लाह दिनु छ भने पनि अथवा प्रश्नहरू छन् भने पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। प्रत्येक कमेन्टहरू पढेर मैले अवश्य पनि त्यसको रिप्लाई दिनेछु। धन्यवाद, नमस्कार।